To our channel. सबैलाई स्वागत छ हाम्रो च्यानलमा। र आज चाहिँ हामी के गर्दैछौँ मामु?
आज चाहिँ हामीले त्यो हाम्रो वार्डरोब यसो मिलाइरहँदाखेरि चाहिँ नि हामीलाई एकदमै पुरानो सम्झना याद दिलायो कुनै कुनै कपडाहरूले है त। अनि त्यस पछाडि हामीले चाहिँ सोच्यौँ अब आज चाहिँ हाम्रो श्रोता दर्शक परिवारलाई केही कुराहरू सेयर गरौँ भनेर हाम्रो विगतका दिनहरू, मेमोरेबल टाइमहरू चाहिँ हामी तपाईँलाई सेयर गर्न लागेको छ आज है त। सुरुमा
सुरुमा चाहिँ अब आज चाहिँ हामी भनिहाल्नुभयो मम्मीले नि, हामी क्याजुअली हाम्रो वार्डरोब मिलाइरहेको थियौँ र त्यति बेला चाहिँ मेरो सानो बेलाको लुगाहरू चाहिँ मम्मीले भेट्नुभयो र धेरैचोटि पहिला पनि त्यसरी लुगाहरू भेटेको बेलामा चाहिँ म मम्मी भन्नु न मलाई यो कहिले लगाएको थिएँ मैले, अनि यो लुगा चाहिँ मैले कहिले युज गरेको थिएँ, कस्तो कस्तो बिहेभियर थियो मेरो भनेर सोध्न मलाई रमाइलो लाग्थ्यो कि। सो आज पनि त्यही सोध्ने क्रममा चाहिँ भिडियो बनाउँ न त एउटा भन्ने एउटा कन्सेप्ट आयो र हामीले आज चाहिँ तपाईँहरूको अगाडि ल्याएका छौँ।
यो चाहिँ सेयरको लागि भनौँ न होइन, किनकि हजुरलाई थाहा छ म चाहिँ जहाँ पनि जाँदाखेरि आफ्नो कुराहरू यसो सेयर गर्ने गर्छु, किनकि हाम्रो परिवार हजुरहरू नै हुनुहुन्छ नि त, किनकि सबैजना हाम्रो परिवार भएको कारणले गर्दाखेरि हामी मामा छोरी के के गर्छौँ कसो गर्छौँ पिर चिन्ता लिइरहनुहुन्छ नि त।
सेयर गर्नु।
तर आज चाहिँ नि हामी हाम्रो विगतका दिनहरू अलिकति सम्झना योग्य भयो, किनकि मलाई चाहिँ नि प्राय प्राय परितोषिकाले चाहिँ मम्मी मलाई म सानो बेलाको कुराहरू बताउनुहोस् न, म कस्तै थिएँ अनि मलाई तपाईँले कस्तो तरिकाले ह्यान्डल गर्नुहुन्थ्यो म रुँदा होइन, मलाई जन्म दिँदाखेरिको मोमेन्टहरू कस्तो थियो, यस्ता कुराहरू सोधिरहेको हुन्छ प्राय प्राय। अनि हामी घन्टौँ घन्टासम्म हामी बात गर्छौँ एकअर्कामा है, त्यस्तो छ। अनि आज चाहिँ अब मेरो नानीको अब यति ठुलो भयो मेरो नानी, तर सानो बेलाको सानो सानो बेलाको लुगाहरू हामीले भेट्यौँ, त्यो चाहिँ देखाउनु लागेको छ फर्स्टमा चाहिँ।
Okay, so first of all चाहिँ त भन्नु त। ओके, सो मुभिङ अन, आजको फर्स्ट क्लोथ चाहिँ this is it. यो चाहिँ मेरो फर्स्ट एभर भोटो हो। This is the first ever clothes that I wore after coming out of my mother's womb.
Yes for sure. अब यो चाहिँ नि कस्तो छ भनेदेखि तपाईँको यो भोटो देखिरहनु भएको छ नि, यो भोटो चाहिँ परितोषिका जब मेरो कोखबाट जन्म लियो पहिलोचोटि उसको शरीरमा परेको यो ड्रेस हो है। अनि यो चाहिँ उसको हजुरआमाले चाहिँ नि उसलाई आफ्नो ऊ के भन्छ Sari होइन धोती च्यातेर चाहिँ नि इन्स्ट्यान्टली सिलाएर चाहिँ लगाइदिनु भएको।
Sorry.
र यो भोटोभन्दा नानी अझ सानो, यति यति जति सानो थियो अझ। अनि जन्मिँदाखेरि चाहिँ नानी 2.5 केजी जति थियो। अब के छ
हाम्रो लिस्टमा सेकेन्ड नम्बरमा चाहिँ मेरो पास्नीको लुगा छ।
यो पास्नेको लुगा? अब नानी त सानै भएको हुनाले नानीलाई कति कुराहरू त अब के याद हुनु र होइन, तर छोरीको यो चाहिँ यो पास्नेको लुगा चाहिँ नि यो पनि अलिकति ठुलो हो, तर परितोषिकाको पास्ने चाहिँ जस्तो छोरी बच्चाको चाहिँ नि अलिकति 5 महिनामा पास्ने गर्नु के के भन्दो रहेछ कि नानी होइन, तर परितोषिकाको चाहिँ नि कति भने 6 महिनामा भएको, त्यो चाहिँ छोरा बच्चाहरूको महिना हुन्छ कि त्यो 6 महिना भन्ने चाहिँ 6 महिनामा पास्ने गरेर परितोषिकाको। अनि यो पास्नेको ड्रेस हो यो। अनि यो ड्रेसमा पनि नानी अलिकति सानै थियो यो ड्रेसभन्दा। अनि अर्को कुरा चाहिँ यो नानी चाहिँ जन्मिन साथै परितोषिका पुरै हस्पिटलले थर्काएर केटी त म्याउ म्याउ हुन्छ नि अनि
म्याउ म्याउ गरेर चाहिँ
म्याउ म्याउ होइन, रुँदाखेरि चाहिँ अलिकति वा वा सानो सानो हुन्छ नि त केटी बच्चाहरूको चाहिँ होइन, तर ऊ चाहिँ एकदमै केटा अवस्था जस्तो त्यो पुरै त्यो हस्पिटल वारवारे छक्क परेर म आफै पनि कस्तो केटाको जस्तो आवाज भयो यो छोरीको जस्तो लाग्थ्यो मलाई नि। र यो चाहिँ परितोषिकाको पास्नीको ड्रेस यो चाहिँ। ल अर्को कुन चाहिँ?
ल, अब हाम्रो आजको नेक्स्ट ड्रेस चाहिँ यो पर्पल कलरको, मेरो नाम पनि छ लभ the Toshika. यो चाहिँ मलाई घरमा मेरो तिनवटा लाइक नामको ऊ छ के, परी भनेर स्कुल कलेजेसमा मलाई परी भनेर चिन्नुहुन्छ, घरमा सबैजनाले तोशी भन्नुहुन्छ र मेरो फुल नेम चाहिँ परितोषिका हो।
यो चाहिँ तोसिकामा छ है, अनि लभ भित्र बस्यो।
यो चाहिँ मलाई लाग्छ यो मलाई मेरो हजुरबाले बनाइदिनु भएको त्यो ड्रेस।
ओके, अब यो चाहिँ नि नानीको कति यस्तै बामे सर्ने भइसकेको थियो, बामे सर्ने होइन, टुकुटुकु हिँड्ने भइसकेको थियो, 1-1.5 वर्षको जस्तो बेला थियो होला नानी, त्यति बेलाको ड्रेसहरू छ।
यो अनि यो ड्रेस मलाई खासै याद छैन, ड्रेस चाहिँ याद छैन, तर यो लगाउने बेलातिर चाहिँ मैले त्यो ट्राइसाइकल चलाएर हिँड्थेँ कि, मलाई ट्राइसाइकल गिफ्ट दिनुभएको थियो कि,
त्यसो भए अलिकति याद रहेछ हो। हुन अब अलिक एकदम मध्यम मध्यम भए पनि याद चाहिँ हुन्छ मलाई पनि।
अलिअलि चाहिँ याद छ।
म सानो बेला हुँदाखेरि त्यो पुल तरेर मेरो बाबाले यहाँनिर होइन काँधमा राखेर मलाई चाहिँ लानुभएको मलाई याद रहेछ। अनि जब म त्यहाँ मामा घर जाँदाखेरि, फर्स्ट टाइम म मामा घरमा जब जाँदाखेरि चाहिँ मैले मम्मीलाई सोधेँ कि मम्मी यहाँबाट त यसरी त्यो मलाई चाहिँ डोराएर यसरी यहाँ माथि राखेर लिएर जानुभएको, पछाडि सबैजना अरू दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो, मलाई त्यो याद छ भने त्यस्तै थियो हो मम्मी भनेको त थियो हो भन्नुभयो। त्यस कारणले 1-1.5 वर्ष 2 वर्ष यस्तोको बेलाको पनि कुराहरू चाहिँ याद हुँदो रहेछ। अब नानीलाई पनि याद रहेछ यो कुरा। कस्तो राम्रो लाग्थ्यो क्या मलाई यो सानो बेलामा यो भुटुङ्ग है, एकदम गोरी न गोरी, यो पनि राम्रो छ। तोसिका मेरो छोरो बाबा यति ठुलो भइसक्यो है। ल ओके, अर्को कुन चाहिँ छ?
ल अर्को कुन चाहिँ छ? अर्को चाहिँ हामीसँग मेरो सर्ट्स छ, सानो बेलाको सर्ट्स। यो राम्ररी देखिएन होला होइन।
कस्तो डिजाइनदार फेरि के तोसी बाबाको, कस्तो डिजाइनिङ राम्रो है।
यो लाउँदा त म कति एजको थिएँ मम्मी?
यो चाहिँ त्यस्तै 2, 2.5, 3 वर्षको जति हुन लाग्थ्यो होला। निकै चटपटा भइसकेको त्यतिखेर जोस्।
त्यतिखेर मेरो ऊ थियो जस्तो लाग्यो, मेरो कपाल
कपाल कपाल चिन्डु भएको थियो, चिन्डु बहादुर भएको थियो त्यतिखेर।
भएको थियो। अनि मलाई याद छ त्यति बेला अलिकति त्यो उ लाएर हिँड्थ्यो, क्याप हो र त्यति बेला होइन जस्तो लाग्यो,
क्याप ह्याट जस्तो लाग्थ्यो कि टोपी,
दुईजना चुल्टी बाटेको त्यो टोपी हुन्थ्यो कि, म त्यो लाएर हिँड्थेँ कि त्यति बेला हो।
ए याद रहेछ, निकै स्मार्ट रहेछ। अनि यो बेलामा चाहिँ त्यो एकदम ऊ हिँड्न सक्ने, एकदमै मजाले बारीहरूतिर यताउति खुब हिँड्थ्यो। अनि मलाई खुब जिस्काउँथ्यो फेरि। मलाई खासमा तोसी बाबाले के भन्थ्यो थाहा छ भन्नु, मलाई अन्जु पन्त रे होइन त्यतिखेर, त्यति सानो नानी बेलामा पनि ए अन्जु पन्डो आज पुदो गर्थ्यो क्या उसले भनेको। अब के गर्ने है, त्यस्तो सानो नानी बेलामा पनि मलाई त्यस्तै बोलाउँदा फेरि है। अनि मेमोरेबल टाइम यो पनि एकदमै मलाई मनपर्छ। यो ड्रेस पनि भइहाल्यो। अब अर्को कुन चाहिँ कुरा छ?
राख्नु थियो।
राख्नु नै नराखौँ क्यारे। ल
ल ल, अब आजको चाहिँ लास्ट ड्रेस चाहिँ यो छ। यो चाहिँ कति वर्षको मलाई हल्का हल्का चाहिँ याद छ यो ड्रेस लगाउँदातिर हो।
ल, के के याद छ?
त्यो त्यतिखेर मैले त्यो गीत सुनेको थिएँ, गाथा एल्बमको तपाईँको सोलो सङ थियो नि एउटा।
सुन्नु यो मनमा तिमी बस्यो थाहै नदिई मुटु चोर्यो सपनीमा। यो गीत थियो होला।
यो मलाई फेरि एकदम मनपर्ने, मलाई यो one of my favourite songs from her.
अनि यो लाएर निकै बोल्ड डान्स दिन्थ्यो फेरि मेरो बच्चाले हो। अनि यो पनि एकदमै राम्रो रहेछ।
यही लाएर होला मैले तपाईँलाई त्यो भने।
ए अन्जु पन्डो आज पुदो हो। अनि यो कपडा पनि राम्रो छ, फेरि यसको यो क्वालिटी पनि राम्रो छ
It's nearly as new के अहिलेसम्म पनि।
अहिलेसम्म पनि। अझै यसलाई आइरन लाग्छ छैन, आज त हामीले ऱ्यान्डमली निकालेको हो नि त होइन। भनेपछि यो मलाई जहाँसम्म लाग्छ परितोषिकाको पनि नानीहरूलाई हेर्नु हुँदो रहेछ। ल अब अरू अन्य धेरै मेमोरिज छ जुन चाहिँ हजुरहरूले हामीलाई सेयर गर्नुमा निकै खुसी मिलेको छ होइन, र मिल्छ पनि। र अब फोटोहरू नानीको सानो सानो बेलाको फोटोहरू हामी तपाईँलाई छोटो छोटो गरी देखाउँछौँ है त। हामीले जति पनि हाम्रो मेमोरेबल टाइम हजुरहरूलाई सेयर गऱ्यौँ, तर त्यो त अब
एउटा सानो पार्ट भयो मेरो चाइल्डहुडको। तर अब हामीले मेरो सानो बेलाको लुगाहरू त देखायौँ, अब चाहिँ हामी फोटोजतिर जान्छौँ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ। नानी चाहिँ नि त्यतिखेर अलिकति हुन्छ नि
फर्स्ट फोटो चाहिँ यो रहेको छ।
हार्मोनियम बजाउनु थालेको छ क्या नानीले। हार्मोनियम बजाएको फोटो चाहिँ एकदमै मलाई मेमोरेबल लाग्छ होइन। अनि त्यतिखेर अब सानो नानी थियो कि अझै भनौँ न म त अहिले निकै ढिला होइन त्यो छ।
अलिअलि त याद छ।
अनि दोस्रोमा चाहिँ नि चस्मा लगाएको एकदमै मेमसाब हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ एकदम के भन्छ स्कुलको म्याम जस्तो हुनुहुन्छ उहाँ चाहिँ होइन।
यो बेला मेरो कपाल पनि कस्तो क्युट रहेछ कि।
राम्रो लाग्यो, एकदम राम्रो, एकदम त्यो सिल्की सिल्की टाइपको कर्ल कर्ल टाइपको सिल्क कर्ल दुइटै मिलेको हुन्थ्यो, त्यस्तो राम्रो कपाल थियो। कस्तो राम्रो लाग्छ मलाई यो फोटो साँच्चीकै है। अब नेक्स्ट फोटोमा चाहिँ फेरि परितोषिकाले कस्तो क्युट छ कि नानीको, आमामामा।
मैले पुरा पोज दिएको छु।
फेरि ओठ र नाक हेर त कति राम्रो, साँच्चीकै माया लाग्दो है। आमा अनि त्यस पछाडि उसको यो चस्मा लगाएर पुरा हिरोइन छ नि हो। अनि
यो बेला चाहिँ म वकरमा हिँडिरहेको छु।
भर्खर किनकि भर्खर हिँडिरहेको बेला थियो नि त, अनि त्यो बेला भयो। अनि छिङ छिङ चाहिँ नि माग्दाखेरि नि गरेर दिनु ए गर्दा है।
यही
अब यो फोटो चाहिँ नि फेरि हुन त अनगिन्ती फोटोहरू छ होइन, नानीको सानो बेलादेखिको त्यो पाइला पाइला यत्रो यत्रो पाइला पाइलाको फोटोहरू पनि धेरै धेरै छन्, तर यो सेलेक्टेड अलिकति देखाएको हामीले। यो फोटो चाहिँ नि बिराती छोटा र बिचरा नि लै लै मायालु अनुहार हेर
हात यस्तो छ।
आयो है। यो फोटो पनि टुलटुले आएको छ, एकदम माया लाग्दो बिचरा यो छोरी बाबाको। अनि यतिखेर उसले तल चाहिँ नि पट्टु लगाएको चाहिँ छैन होइन। अनि भर्खर चाहिँ नि उसले उसको डाइपर फेरिदिएर चाहिँ उसलाई यहाँ बेडमा राखेको थियो। त्यतिखेर चाहिँ ऊ त एकदम निराशजनक चाहिँ देखिन्छ, यहाँ चाहिँ एकदम चकित भए जस्तो निराश भए जस्तो देखिन्छ ऊ चाहिँ होइन। अनि यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने नानीको यो फोटोको बेलामा चाहिँ यो पिरियडमा चाहिँ नि यो यस्तो के भन्छ यसलाई फिला हुन्छ नि बच्चाहरूको फिलामा चाहिँ नि धर्सा पर्छ नि त होइन, मोटापनले अलिक धर्सा पर्छ। मलाई त डर लागेको भने त्यतिखेर लौ न लौ अब बच्चा यस्तै यस्तै खालको त्यो फिला हुने भयो, अब हुन्छ नि उसको खुट्टा यस्तै हुने भयो भनेर डराएर आएँ म त। अब यो त अब आफै जाँदो रहेछ पछि भएपछि होइन, तर मलाई चाहिँ त्यस्तो डर लाग्थ्यो कि यो चाहिँ अब यस्तै हुने भयो लौ माऱ्यो भनेर डर लागेको थियो कि। भरे यसरी भएन। अनि अब जन्मिँदाखेरिको पार्ट पनि एकदमै पीडायुक्त र एकदमै खुसी लाग्ने पलहरू पनि छन् चाहिँ छ, त्यो चाहिँ म पछि फेरि अर्को उसमा बताउने छु, अर्को बसाइमा बताउने छु। हुन्छ, अब आजको यो हाम्रो मेमोरेबल टाइम तपाईँहरूसँग सेयर गर्न पाउँदाखेरि हामी एकदम खुसी छौँ। अब यहाँहरूलाई कस्तो लाग्यो हाम्रो कुराकानी, बातचित, हाम्रो विगतका दिनहरू? परितोषिकाले हजुरहरूले धेरै माया गरिदिनु भएको छ होइन। धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हाँसो पनि नदेऊ पछि रुँदा गाह्रो हुन्छ। यो चाहिँ मेरो नानीकै लागि मैले चाहिँ नि कम्पोजिसन गरेको गीत यहाँहरूले एकदम रुचाइदिनु भयो। सुरेश वाग्लेजीलाई नि धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर नानीको चाहिँ फर्स्ट डेब्यू एल्बममा चाहिँ फर्स्ट चाहिँ नानीले चाहिँ नि आफ्नो काम देखाएको भनौँ न, एउटा पाइला टेकेको गीत हो यो। अनि कुन्सान भाइलाई पनि धन्यवाद दिन चाहन्छु, सञ्जीव भाइलाई। अनि यही च्यानल अन्जु पन्त अफिसियल च्यानल मेरो यही युट्युब च्यानल रहेको छ, हेर्नु होला please, like comment share subscribe, bell icon दबाउनु होला। अरू केही छ त्यस्तो?
सबै अनि सबैजना सेफली बस्नु होला घर घरमा। एकदम धेरै लकडाउन चलिरहेछ अनि सबैजनाले एकदम धेरै आफ्नो सेनिटाइज गर्नु होला अनि त्यसपछि घरहरूमा सुरक्षित साथ बस्नु होला, मिठो मिठो खानेकुरा पकाएर खानु होला।
लकडाउन नै चलिरहेछ नि त अहिले फेरि होइन र? सुरक्षित चाहिँ प्लिज बस्नु होला। हात चाहिँ जहाँबाट गएर आए पनि जे भए पनि तपाईँको एकछिन बाहिर यसो बादली नै छोए पनि हात चाहिँ एकदम धुने नै बानी गर्नुहोस् है, त्यही भन्न चाहन्छु। दोस्रो टाइमको लहर छ यो लकडाउनको, यस बेलामा यसो एकले अर्कामा भलाकुसारी गरौँ भन्ने सोचले हामी आएका छौँ। अरू नेक्स्ट भिडियोजमा हामी आउने नै छौँ।